Hello guys, welcome back to my YouTube channel. It's me Dipsiji Gurung. आज चाहिँ के हो भन्दा, आज के डे हो साँच्चै? भ्यालेन्टाइनको डेहरू चल्दैछ नि त। आज चाहिँ नि हग डे होला सायद, मलाई केही थाहा छैन होइन। अनि भ्यालेन्टाइनको अवसर पारेर कान्छाले चाहिँ नि मलाई यहाँ गिफ्ट मगाइदिनु भएको रहेछ। अब खोलेर हेरौँ है त यहाँभित्र के छ। म एक्साइटेड छु। यहाँ लेख्न चाहिँ नि लेखेछ यहाँ बाहिर, तर कस्तो रहेछ है त हेरौँ। मेरो बुढाले त मलाई यसरी दिएको त फर्स्ट टाइम हो कि क्या हो भाइ। यसरी यसरी प्याक गरेर पठाइदिनु भएछ। हेर्नु न कस्तो क्युट यो। त्यो अहिले पड्काउन हुन्छ है, मलाई यस्तो पड्काउन लाग्छ, मजा लाउँछ फेरि। ल हेर्नु न यस्तो। लकेट रहेछ साथीहरू, के भन्छ यो, प्रल हो कि प्रियल, प्रोनाउन्स गर्नै आउन्न है यसको। कसरी झिक्ने हो फेरि अहिले मैले उ गरिदिएँ भने। साथीहरू हेर्नु न, यस्तो खाले रहेछ। यहाँभित्र चाहिँ नि मोती मोती कान्छो चाहिँ नि माथि छ अहिले। Thank you so much बुढा। यस्तो त कान्छाले मलाई फर्स्ट टाइम मगाइदिनु भएको। त्यस्तो यस्तो अनलाइन मगाएर अहिलेसम्म गिफ्ट त देखाइन झै लाखा के अरे मलाई। बरु यतिकै खुद चाहिँ नि सरप्राइज गर्नुभयो, यो अनलाइन गरेर चाहिँ नि गर्नुभएको थिएन, यो अहिले फर्स्ट टाइम हो क्या साथीहरू। हेर्नु न यस्तो यस्तो खाले हात पनि फेरि बेसरी राम्रो छ के अरे के अनि फोकस नभएको हेर्नु न, यस्तो खाले रहेछ साथीहरू। प्राइस नि सोधेको थिएँ मैले, भनौँ न यसको प्राइस महँगो होइन र हजुरहरूलाई के लाग्छ? यसको प्राइस चाहिँ नि साथीहरू 1000 रे, 1000। महँगो हो कि सस्तो हो? महँगो हो कि सस्तो हो अब के थाहा, जे भयो नि अब गिफ्ट मगाइदिएपछि, सरप्राइज दिएपछि त जस्तो भयो नि के भएर मलाई होइन र, कि मेरो बुढालाई ठग्यो भन्ने कुरा मात्र हो। लाम है त अब कस्तो हुन्छ। अब लगाइदिने मान्छे माथि छन्। यसरी कान्छाको हातबाट लाउन हुन्थ्यो कि अब घर बस्नु चाहिँ नि हेर्न, स्वेटर फेरि सब भुवा उठ्यो त नि, के गर्ने त, कतै जाँदा लाउनु पर्ला। अहिले त्यस्तो ट्राई मात्रै गरेको, कस्तो मिलेको हेर्नु, मैले ख्यालै नगरेको। आज चाहिँ नि मैले यो मोतीवाला टप लाएको थिएँ, यही खाले पठाए के अरे मगाइदिनु भएपछि। तपाईँको हातबाट लाउने इच्छा थियो कि र अब तपाईँ माथि थियो, केही भएन, फेरि मेरै हातको सदुपयोग गरेँ मैले चाहिँ नि।
ए।
Thank you so much. अनि के सोचेर यस्तो मगाइदिनु भयो अरे नि फर्स्ट टाइम अझ?
ए होइन, यसो सोचेँ अनि काठमाडौँतिर यसो घुम्ने बेलामा त्यहाँ यो मार्टमा पाइँदो रहेछ कि, त्यो मार्टहरूमा यसो हेर्दै हिँडेको त अनि यसो हेरेको यो मन पऱ्यो, खोल्न नि मिल्छ यो। ए, अनि त्यो यसो हेर्दा मन पऱ्यो र अनि ट्याप्प गरेर ढकन। अनि
अरू दिन लाउनु पर्ला त्यो, अब वान पिस केही हुँदाखेरि कतै जाँदाखेरि है राम्रो रहेछ।
त्यसो भएर।
तर महँगो लाग्यो है मलाई चाहिँ नि। तपाईँलाई कस्तो लाग्यो? मलाई त महँगो लाग्यो यो त।
होइन,
र यस्तोहरू महँगो हुन्छ साथीहरू।
महँगो हुन्छ यो त। त्यो अफरको बेला परेको अरे अहिले
के थाहा अब, हुन त मैले अहिलेसम्म किनेको छैन कि र यस्तो चिजहरू त मलाई थाहा छैन है साथीहरू, कस्तो देखेको छ हेर्नु न।
अफर भएर।
फेरि त्यो भित्रको देखेँ, त्यो भित्रको खोलेर यो लगायो भने चाहिँ राम्रो देख्छ है। अलि राम्रो ड्रेसमा आएर त यो त भुवै भुवा उठिन्छ त।
त्यही भएर ल।
ल धन्यवाद धेरै धेरै। अनि आज के डे हो
आज त थाहा छैन मलाई नि।
थाहा छैन मलाई त। त्यही हो साथीहरू, टेडी दिनु भएन, अस्ति नैको सालमा त मलाई टेडी दिनुभएको थियो ठुलोवालामा। त्यही हो साथीहरू, धेरै धेरै धन्यवाद बुढालाई।
Welcome. बजे, ए बजेमा के गरेको? खेले ह?
बजे आमार म खेले।
ल।
मलाई यो पड्काउन मजा लाग्छ, अनि बजे आमालाई नि पड्काउनु भनेको कि।
म यहाँ चाहिँ के भन्नेछ कुन्नि।
ल पड्काउ पड्काउ पड्काउ।
पड्का।
पड्का
मैले केही जाने छैन, यसले के हो के हो।
ए अनि
पड्काउनु भएको
ल
त्यताबाट पड्काउँदै लिएर आउनुभएको बजेर।
हो ल ल ल ओ ओ करायो। यो अझ सुन्ने
त्यत्रो पड्काइसक्नुभयो हेर न।
एकै त्यत्रो भ्याएको हो।
Hello guys, next day same vlog. अनि आज चाहिँ भ्यालेन्टाइन डे हो, भ्यालेन्टाइन डे। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। अनि आज चाहिँ नि हामी डिनर गर्न जान लागेको। थम्बनेल हेरेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला। उता मेरो बुढा आउँदै हुनुहुन्छ। आजको आउटफिट चाहिँ नि यस्तो छ मेरो, अलिक देखिएन। Hello baby, happy Valentine day baby,
Hello. Yes, same to you and all of our YouTube family.
happy Valentine day भन्नु न।
Happy Valentine Day.
चुपा के
मलाई नि
त्यो चाहिँ नि मेरो आजको आउटफिट। यहाँ त पड्केर आउन।
यहाँ आउँदा सेला हो क्या।
हामी चाहिँ खाना खान लागेको आज भ्यालेन्टाइनमा डिनर गर्न। यो मेरो मटनको, कान्छाको चाहिँ चिकन। ल सुरु गरौँ है त, ल खानु। गौचन थकाली भान्सा घरमा खाना आएको हामी चाहिँ। कस्तो लाग्यो?
ल एकदम मिठो छ है। गौचन थकालीमा आइयो। हामीले चाहिँ टिकटकमा देखेर आएको हामी।
यो चाहिँ नि एयरपोर्टको साइड, पुरानो एयरपोर्टको यता छ। पहिला म कलेज पढ्दाखेरि यही बाटो हिँड्थेँ दिनरात। कान्छाको यति बच्यो, उहाँले थप्नुभयो, मैले पनि थोरै थपेको थिएँ। अब यो खाना बाँकी छ, सब फिनिस्ड अल। मैले कान्छाको चिची नै खाइदिएको मासु नि र यो रस नै खाइदिएको मैले, कान्छाले एउटा नि खाएन।
मिठो छ है मासु। लोकलै लोकलै रहेछ क्या ऊ पनि।
दामी मिठो है। अब प्राइस चाहिँ नि थाहा छैन हामीले कति भन्छ है, नसोधी खाइदिएको। आउने बित्तिकै रेडी रहेछ। अनि यहाँ रेडी नभए चाहिँ उता जाने भनेको थिएँ खासमा, तर यहाँ रेडी रहेछ। अनि लास्टै भोक लाग्थ्यो, 12 बजीतिर खायौँ हामीले चाहिँ। 12 बजी स्टार्ट गरेको थियो होइन सानो, 12 बजिसक्यो कि। हामीले खाएको चाहिँ नि यही हो साथीहरू, एयरपोर्टको पछाडि
पुरानो एयरपोर्ट
पुरानो एयरपोर्ट। ल साथीहरू, हामी चाहिँ नि यता पामेतिर आयौँ। त्यता लेकतिर गएर म्याराथन रनिङ भइरहेको रहेछ। अनि त्यता चाहिँ नि गाडीहरू जान दिएको थिएन, भेहिकलहरू। सो हामी चाहिँ नि यता पामेतिर आयौँ, बुढा र म उतासम्म गएको थियो नि। हेर्नु, पहिला उता हामीले गर्दाखेरि उतातिर प्याराग्लाइडिङ थियो है सानो, झर्ने ठाउँ।
झर्ने ठाउँ
अहिले यता गराएको रहेछ क्या।
फेरि
पहिला चाहिँ नि स्टार्टिङ सुरुमा यहीँ थियो होइन, यहीँ थियो।
यहीँ थियो।
अनि के कसो भएन भनेर उता गरेको थियो। अहिले चाहिँ नि यहीँ गरेछ हेर्नु, यहाँ गरेछ। अनि स्कुटर हामीले त्यहाँ राख्यौँ, यता ल्याउन नदिने रहेछ, मान्छेहरू मात्रै आउन पाउनु रहेछ। साथीहरू फोटो भिडियो खिच्यौँ, अलि राम्रै आएन के, कान्छाले जान्दै जाँदैन खिच्नै, झ्याउ लाग्यो। त्यही भएर केटी मान्छेलाई एकदम राम्रो फोटो भिडियो चाहिन्छ के। अनि अब मेरो बुढाले धेरै भयो घुम्न नगएको, त्यही भएर फोटो खिच्नै बिर्सिएछ कि के। अनि सिकाएको थिएँ के अरे मैले, बिर्सिएछ।
हजुर
तपाईँ एउटा पनि खिच्दैन?
म त खिच्दिनँ।
ब्याग बोकेर टुई टुई। हेर्नु न पानी छाल आइरहेको छ। त्यहाँ आशाहरू थियो, कता पुग्यो तिनीहरू त, पारी पारी पुगेछ क्या। अब चाहिँ हामी जानु पर्यो साथीहरू। मेरो खासै राम्रो फोटो भिडियो आएन, यति राम्रो कपडा लगाएर आउँदा पनि भनेर यस्तो टी सर्ट के। बुढा किन र फोटो खिच्न बिर्सेको?
अब म खिच्दैन दुई क्यामेरा फुड ट्र्याकमा।
कहाँ त्यो पनि जाने हो र, ढिलो हुन्छ होला नि फेरि अब।
होइन होइन, त्यहाँ योबाट नखिच्ने, त्यो क्यामेराम्यानलाई खिच्न देऊ न, एउटा सम्झना हुन्छ यो।
अनि अब बेबी हेर्नु त, ए धन्दैन यहाँ खुट्टाबाट गएको थेत्तेरी। धन्यवाद, जान पर्यो।
पुग्यो बुढी, सम्झना हुन्छ कि यो कपडामा भनेको।
आज भ्यालेन्टाइनको दिनमा बुढा र बुढी डिनर खाएर यता आएको हामी चाहिँ नि के अरे पामेतिर।
अब घरिघरि खिच्ने।
तर फोटो चाहिँ नि खासै राम्रो आएन, त्यो भएर अलिक चित्त बुझेन मलाई।
सरी सरी फर that, मैले भुलेछु, धेरै भयो अब।
फुड ट्र्याकतिर जाने हो र ढिलो हुन्छ होला नि, फेरि खाजा दिन जानै पर्यो टाइममा। के गर्ने हेर्नु साथीहरू, गाह्रै छ हामीलाई पनि।
हुन्छ यसो गरौँला,
हेर्दाखेरि मात्रै सजिलो हो, खा खा हिँडे ह डुले ह भन्छ मान्छेहरूले, तर जता गए नि 1 घन्टा आधी घन्टा त्यसरी म्यानेज गरी हिँड्न पर्ने छ अवस्था, के गर्ने।
पहिला बजेलाई दिउँ ल।
हुन त मेरो युट्युब फ्यामिलीलाई त थाहा छँदैछ के छ भनेर, भने पनि के गर्ने, त्यस्तै छ त नि जिन्दगी जिन्दगानी। बुढाबुढीले हेरेर आशीर्वाद पाउँछ भन्छ के अरे, खै त्यो पनि ख्याल ख्यालै हो झै लाखा मलाई। त्यस्तै भए चाहिँ झै लान्छ कहिलेकाहीँ त। अब जान पर्यो, जति दुःखको कुरा गरेँ नि कि अनि आज खुसी हुने दिनमा धेरै दुःख नभए है फेरि।
म जस्तो खुसी हुन सिक्न पर्छ है बुढी।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि हेर्नु आज चाहिँ नि मैले यो लाएको कान्छाले दिनुभएको, यो चाहिँ नि यही भिडियोमा हेरिसक्नु भयो होला हजुरले फर्स्टमै है। पिम्पलै पिम्पल छ कि यहाँनिर, यहाँबाट हेर्ने। हेलो साथीहरू, हिजो चाहिँ नि हामी उता लेक साइड गएर त्यताबाट आयौँ। अनि माथितिर के भन्छ अरे चिप्लेढुङ्गातिर गएर यसो सामानहरू किनेर आएको थियो। यो चाहिँ नि त्यसको भोलिपटकको हो यो भिडियो चाहिँ नि। अनि आज चाहिँ नि शिवरात्रि हो। हामी चाहिँ नि कतै पनि गएन। अनि अब बजे एक्लै थियो, त्यही भएर कतै पनि गएनौँ। बजेको दुइटै छोरीहरू चाहिँ नि आफ्नो आफ्नो काम कता कता जानुभयो। अब त्यही भएर हाम्रो बुढाबुढी बजे मात्रै घरमा थियौँ। अनि आज चाहिँ नि जाडो दिन भयो, खाजासाजा खाएर अनि यता कफी बनाएको थिएँ। कस्तो ब्लर आएको भाइ। मैले चाहिँ कफी बनाएको थिएँ फर्स्ट टाइम बुढालाई कफी बनाएर खुवाउँदै। कस्तो भयो र?
एकदम कडक।
मिठो भयो है, मलाई पनि मन पऱ्यो क्या।
जाडो जाडो भएको आज
मलाई पनि मिठो लाग्यो।
मिठो कफी खाना।
हेर्नु न यहाँको सागहरू उखालिदिएँ। आलु यी मैले रोपेको आलु यति भएछ। ऊ त्यहाँ यति खने मैले चाहिँ नि, यति खने। अब यति खन्न हो। कोहीमा दुईवटा एउटा बोट आहा, एउटा बोटमा चाहिँ नि त्यति आहा गेडा, कोहीमा चाहिँ नि राम्रै भयो। यतापट्टि नि खनिसक्यो यताको अङ्कलहरूले। अनि यहाँ चाहिँ नि कान्छाले यहाँ लुगा धोएर सुकायो के अरे। अनि यता चाहिँ नि मैले खनेको देखेर फुपू नि आएर यसो झारहरू यता पार्दै। अब यति खन्न बाँकी छ। चिया खाने बेला भएर फुपूलाई चिया ल्याइदिएको यता। राम्रै भएछ। यो कुन आलु रोपेको रे? निलो होइन र? निलो हो न? निलो आलु। ठुलो फुपूले फेरि एक बोरै आउँछ अरे, यति ठुलो बोरा ल्याएछ जस्तो। हामीले यतिमा के यहाँबाट यतिमा 2 किलो रोपेको थियो खासमा। अब यसको कति आउँछ है त? कति आउला जस्तो लाग्छ? कति आउला जस्तो लाग्छ?
8 किलो।
8 किलो आएको आयो। साथीहरू, म यहाँ खजाना भित्रै छु है, बारीमा खन्छु। नागढुङ्गामा चाहिँ खजाना पाउँछ मजा मजाको। साथीहरू, सकियो यार, बल्ल बल्ल सबै खने। अनि यति आयो, 2 किलो रोपेको राम्रै हो यति त। यिनीहरू चाहिँ नि काटेको हो, काटेको वाला यहाँ नि होला अलिअलि काटेको त। कति किलो होला खोइ, नाप्न जानु पर्यो अब। यता आन्टीहरू पनि छ। यता आन्टीहरूले यति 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 भएछ आन्टीहरूको यहाँबाट त्यहाँसम्म चाहिँ नि। यो चाहिँ नि निलै आलु रोपेको हामीले, निलै आलु। यो काटेको 13.5 केजी आएछ साथीहरू। म चाहिँ खासमा लुगा धुन गएको, लुगा चाहिँ कान्छाले धोइदिनु भएछ। सो अनि उताको बारी हेरेको त अङ्कलहरूले खन्नु भएछ। अनि त्यही भएर मलाई खन्न मन लागेर आलु खनिदिएँ। आलु त हेरिसक्नुभयो होला हजुरहरूले, र यो भिडियो चाहिँ एड गरेको थिएँ, त्यो पनि हेरिसक्नुभयो होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Take care, bye.